दाइ, अब प्रोड्युसरलाई पनि बिर्सिदिउँ, माग्नेलाई पनि बिर्सिदिउँ, सबैलाई बिर्सिदिउँ। हजुरको विचारमा 61 लाख दियो कि दिएन होला? एज अ प्रोड्युसर मैले हजुरलाई सोधेँ, एज अ प्रोड्युसर, किनभने थुप्रै फिल्म बनाउनु भएको अनुभवले।
अब मेरो विचारले त्यत्रो पैसा चाहिँ दिया छैन कि जस्तो भित्री मनले है। यो मेरो नितान्त व्यक्तिगत कुरा।
व्यक्तिगत मैले नि हजुरलाई त्यही सोधेँ,
माग्नेले कथा सुन्दाखेरि मलाई 61 नलाखी त खेल्दिनँ पनि भनेन होला।
भनेन होला,
उसले पनि यदि भने भए तपाईँलाई मलाई 61 लाख दिनु पऱ्यो भने चाहिँ होइन, तपाईँलाई 61 लाख चाहिँ दिन्न, म 40 लाख दिन्छु भनेर यसले नु खोजेन होला अथवा भनेन होला। यत्रो ठुलो रकम चाहिँ होइन होला जस्तो लाग्छ है मलाई चाहिँ एज ए
होइन लाग्छ हजुरलाई पनि त्यो लाग्छ होइन? दाइ, पछिल्लो समयमा विशेष गरेर नेपाली कलाकारितामा, फिल्म मेकिङमा चाहिने भन्दा बढी फन्डा भइरहेको छ, हजुरलाई त्यस्तो लाग्छ लाग्दैन?
अहिले भनिसकेँ त्यो मैले।
यो त फन्डाको एउटा पार्ट हो
अब हुँदा हुँदा माग्ने अब अरू त टाढा कुरै छोड्नु, त्यो फिल्मको मुख्य पात्रले यो हाम्रो प्रचार प्रसार र फन्डाको लागि गरे हल्ला हो भनेर भनिसक्यो भनेपछि त यदि त्यो साँच्चै नै हो भने त यो गलत कुरा हो।
भनिसक्यो गर त। त्यो मात्र होइन, जस्तो अहिले अरू पनि फन्डा आइरहेको छ कि, जस्तो अघि हामीले भन्यौँ नि फिल्मको टिकट आफैले लिने, शुक्रबार रिलिज हुँदा बेलुका चाहिँ करोड क्लबमा प्रवेश गरिसकेको छ, दिनभरिको टिकट प्रोड्युसरले किन्छ,
हेर्नु त, त्यो मात्रै हो र। अनि गीत न गीत, गीत न गीत, गीत चाहिँ आज रिलिज भयो अनि बुस्ट गरेर 12 लाख, 15 लाख, 20 लाख, 50 लाख गरेको भइसक्यो।
सुपर हिट भइसक्यो, मुखमा केही पनि आउँदैन, त्यो सुपर हिट भइसक्यो।
अब यो टाइपको अहिले अब यो प्रचार प्रसार पनि हो।
यसरी बात त ठिक छ दाइ, हो
अब पहिले पहिले हाम्रो जस्तो, हाम्रो पालामा जस्तो त्यो 5वटा गीत बनाएर मजाले रेडियो नेपालबाट, टेलिभिजनबाट, यताउतिबाट, टेलिभिजन पनि धेरै थिएन, बाट आएर एउटा सानो कार्यक्रम हुन्थ्यो रजतपट टाइपको, त्यस्तो कार्यक्रममा धेरै आउँथ्यो र त्यो जेन्युन लाग्थ्यो।
लाग्थ्यो,
अब अहिले घरै पछि टेलिभिजन, घरै पछि मोबाइल, घरै पछि त्यो भएको कारणले गर्दाखेरि पनि यी किसिमका फन्डाहरू बढी आउन थालेका हुन्। अब पहिले पहिले हो जस्तो लाग्थ्यो। अब पछिल्लो समयमा चाहिँ अब मैले आफूले म करिब करिब महिनाको 12 देखि 15वटा म्युजिक भिडियो खेल्छु है अहिलेको यङ जेनेरेसनहरूसँग, अनि त्यसपछि खेल्छु।
खेल्छु
त्यो गीतमा पनि बुस्टलाई यति पैसा छुट्याउनु पर्छ है भन्ने सुन्छु क्या म। 50,000, 1 लाख, 1.5 लाख पैसा चाहिँ बुस्टलाई पनि छुट्याउनु पर्छ भन्ने सुन्छु। अब त्यो बुस्ट भने पनि प्रचार प्रसारै हो हुन्छ चाहिँ।
हो चाहिँ
त्यो हामीले त्यो भित्ता भित्ता पर्खालमा त्यो पोस्टर टाँच्या जस्तै हो, त्यहाँनिर खर्च त हुन्थ्यो।
पोस्टर टाँस्दा जस्तै हो
अब यहाँ चाहिँ अब त्यो गीतलाई भनेर युट्युब धनी हुने भयो क्या, युट्युब त्यो च्यानलहरू चाहिँ एकदम धनी।
है। ओके।